शिक्षकहरूलाई संयमित भएर राखिदिनु हुन पनि हामी यो खेल सञ्चालक समितिको तर्फबाट अनुरोध गर्दछौँ।
तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। यहाँ भिडभाड तपाईँले देख्न सक्नुहुन्छ। फुटबलमा क्लबको स्थान सिर्जना भएको छ।
सम्बन्धित वडाका वडा अध्यक्ष मित्रहरू पनि आउनु भएको छ। मध्यस्थताको लागि जहाँ हुनु गएको गई त्यस्तो किसिमको नगरौँ।
तपाईँ देख्न सक्नुहुन्छ लडाइँ, यो झगडा।
हाम्रो नगरको आदरणीय हाम्रा नगर प्रमुख यहाँ आउनुहुन्छ।
नगरस्तरीय फुटबल प्रतियोगितामा विवाद सिर्जना भएको छ।
हाम्रो सभ्यता कहाँ छ, हाम्रो संस्कृति कहाँ छ? हामी स्कुलको कुरा लिएर आएछौँ। आज यो महाकुम्भ समापन गर्दैछौँ। समापनको अन्तिम चरणमा आफ्नै गाउँघरमा हाम्रा शिक्षकहरूले, हाम्रा विद्यार्थीहरूले, हाम्रा वडा अध्यक्ष र प्रतिनिधिको सामनेमा यस्तो किसिमको काम हुनु भनेको यो राम्रो काम होइन।
तपाईँ यो नगरस्तरीय फुटबल प्रतियोगितामा सम्पूर्ण यो विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, स्कुल विद्यार्थी शिक्षक साथीहरू हुनुहुन्छ, सम्पूर्ण अनुशासित तरिकाले बसिदिनुहोस्। यो घटना नहुनु पर्थ्यो, यसमा छानबिन गर्छौँ हामी भद्र तरिकाले सबै आफ्नो विद्यार्थी र साथीहरूलाई सही सम्झाएर शान्तिपूर्ण तरिकाले बसौँ।
तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ।
अहिलेको लागि हामीले यसपछिको लागि तपाईँहरू अब यसपछि कसैले त्यस्तो उच्छृङ्खल क्रियाकलाप गर्छ भने हामी कुनै हालतमा छोड्नेवाला छैनौँ।
म प्रस्तोता केसी तपाईँको माझमा छु।
अब यसो शान्तिपूर्वक बसिदिनुहोस्। यहाँ यस नगरपालिकाका नगर प्रमुख लगायत सम्पूर्ण शिक्षकहरू, प्रधानाध्यापक सबै तपाईँहरू एकदम सभ्य र भव्य तरिकाले यो कार्यक्रम सम्पन्न गर्नुहोस्। अब आइन्दा कसैले यस्तो क्रियाकलाप गर्छ भने कसैलाई पनि कानुन दायरा लाग्न छुट दिने छैन। अब सबैले शान्तिपूर्वक बसेर त्यो बाँकी रहेको क्रियाकलाप समापन गर्न सम्पूर्ण नागरिक समाज, बौद्धिक जगत सबैलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँ देख्न सक्नुहुन्छ
म मोहन्याल माध्यमिक विद्यालयको हेड सर केशवराज भट्ट र मोहन्याल माध्यमिक विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासनपूर्वक एक ठाउँमा मञ्चभन्दा बायाँ साइडमा गएर बस्न मैले अनुरोध गरेँ।
यो विवाद सिर्जना।
सम्पूर्ण विद्यार्थी जति छन् मैले ग्राउन्डमा छरिएका विद्यार्थी नदेखाउँ, मञ्चभन्दा बायाँतर्फ गएर सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण अन्डयाका सम्पूर्ण विद्यार्थी र लगायत अरूले पनि म बसिदिनु हुन अनुरोध गर्दछु। यो एउटा विद्यार्थीको खेलकुद हो, यसमा धेरै लफडा जसले जिते पनि बनभेडा विद्यालय पनि हाम्रो मित्र विद्यालय हो। बनभेडाले जित्दा पनि केही फरक पर्दैन, हामीले जित्दा पनि केही फरक पर्दैन। यो एउटा विद्यार्थीमा भएको प्रतिभा मात्र देखाउने हो। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई म शान्तपूर्वक बस्दिन मैले आग्रह गरेँ। यो खेलकुदमा यस्तो नहुनुपर्ने थियो, भयो, यसमा हामी पनि दुःख प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण विद्यार्थीलाई मैले मञ्चभन्दा अगाडि एकदमै अनुशासनपूर्वक बस्दिन सम्पूर्ण विद्यार्थीलाई मैले सूचना जाहेर गर्दछु।
म अम्पायर सरलाई खेल सुरुवात गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु र यो मञ्च अगाडिको भिड व्यवस्थित गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छौँ। कृपया यहाँहरूले अहिले यो खेलमा चाहिँ अराजक गतिविधि मचाउने व्यक्तिलाई चिन्नु भएको छ भने त्यसको नाम सुरक्षाकर्मीलाई दिएर हामी त्यो कारबाहीको प्रक्रिया अगाडि।